जब म मेरो कलेजमा योग र शाम्भवी ध्यान गर्ने कुरा गर्छु, मानिसहरूले मलाई हेरेर भन्छन्, तिमी साइन्सको विद्यार्थी हौ, तिमी कसरी यी कुराहरू गर्न सक्छौ?
तिमी कसरी समझदारीपूर्वक बाँच्न सक्छौ? दुर्भाग्यवश आज हाम्रो विज्ञान के हो भन्ने बारेमा निकै कब्जियतपूर्ण धारणा छ। कुनै कुरालाई विज्ञान तब मानिन्छ जब त्यसमा व्यवस्थित दृष्टिकोण हुन्छ र त्यो दृष्टिकोण दोहोर्याउन मिल्ने हुनुपर्छ र यो धेरै मानिसहरूका लागि काम गर्नुपर्छ, तब त्यसलाई विज्ञान मानिन्छ। त्यस अर्थमा योगिक विज्ञान जत्तिकै व्यापक रूपमा लागू हुने अर्को कुनै विज्ञान छैन। यो तपाईँको व्यक्तित्वका सीमाहरूलाई कसरी मेटाउने भन्ने विज्ञान हो, ताकि तपाईँ अहिले जे हुनुहुन्छ त्यसभन्दा धेरै ठूलो जीवन बन्न सक्नुहोस्। यो योग हो। यदि तपाईँले उल्लासमय जीवन बिताउनुपर्छ भने व्यक्तित्वका सीमाहरू मेटिनुपर्छ, तब मात्र तपाईँले जीवनको ठूलो अंश पाउन सक्नुहुन्छ र जीवनको अनुभव ठूलो रूपमा गर्नुहुनेछ।